आजको नेपाल केवल भूगोल मात्र होइन, यो इतिहासको त्याग, बलिदान, दूरदृष्टिको परिणाम हो। राष्ट्र निर्माता श्री 5 पृथ्वी नारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस हामीलाई यही सत्य सम्झाउने दिन हो। पृथ्वीनारायण शाह जन्मिँदाको नेपाल आजको जस्तो अखण्ड थिएन। 2224 राज्यमा विभाजित, आन्तरिक द्वन्द्वले कमजोर र विदेशी शक्तिको आँखा परेको भूमि थियो। त्यही बेला गोर्खाबाट उदाएको एउटा दृढ सङ्कल्पले भन्यो, यो देश फुलबारी हो, सबै जात धर्मका फुल मिलेर बनेको। यही दर्शनले नेपाललाई तरवार मात्र होइन, राजनीतिक सुझबुझ, कूटनीति, राष्ट्रिय चेतनाले एक बनायो। पृथ्वीनारायण शाहको अभियान सिंहासन विस्तारका लागि मात्र थिएन, यो नेपाललाई जोगाउने अभियान थियो। स्वाभिमान, संस्कृति र स्वतन्त्रताको रक्षा गर्ने अभियान थियो। उनको दिव्य उपदेश आज पनि सान्दर्भिक छ। विदेशी हस्तक्षेपबाट सावधान रहनु, देशभित्र एकता कायम राख्नु र जनताको दुःख सुख बुझेर शासन गर्नु। आजको नेपाल राजनीतिक परिवर्तन, सङ्घर्ष र अस्थिरताको चरणमा छ। जनताको निराशा छ, तर निराशाभित्रै परिवर्तनको चाहना पनि छ। युवा विदेशिएका छन्, तर उनीहरूको आँखामा अझै नेपालप्रतिको माया मरेको छैन। प्रणालीप्रति प्रश्न छ, तर राष्ट्रप्रति आस्था अझै जीवित छ। नेपाल आज पनि बाँचिरहेको छ भन्ने त्यो जनताको धैर्य, सङ्घर्षशीलता र आशाकै कारण हो। किसानको पसिनामा, श्रमिकको मेहनतमा, युवाको सपनामा र सिपाहीको त्यागमा नेपाल आज पनि उभिएको छ। अब आवश्यकता छ एकता, इमान्दार नेतृत्व र राष्ट्रप्रतिको निष्ठा। पृथ्वीनारायण शाहको एकीकरणको भावना आज भौगोलिक होइन, विचारात्मक एकताको रूपमा आवश्यक छ। पृथ्वी जयन्ती केवल माल्यार्पणको दिन मात्र होइन, यो आत्ममूल्याङ्कनको दिन हो। हामी एक छौँ कि छैनौँ? हाम्रो राष्ट्रप्रेम व्यवहारमा छ कि भाषणमा मात्र छ? राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्दै उहाँको नाम जपेर होइन, उहाँको विचार बाँचेर दिनुहोस्। अखण्ड, स्वाभिमान र समृद्ध नेपाल, यही हो पृथ्वीनारायण शाहको सपना र यही सपना पुरा गर्ने जिम्मेवारी हो आज हामी सबै नेपालीको हो।